गर्दै तमु ह्युल छोजदी गुरुङ राष्ट्रिय परिषदको 2082 साल जेठ 10 देखि 13 गते काठमाडौँ नेपाल काठमाडौँमा स्थानको हिसाबले नेपाल प्रज्ञा प्रतिष्ठान र यस बिजी ब्याङ्केमा सम्पन्न पाँचौं राष्ट्रिय महाधिवेशनले निम्न घोषणा गर्दछ। नम्बर 1, तमु ह्युल छोजदी गुरुङ राष्ट्रिय परिषद गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता प्रति सदा प्रतिबद्ध रहनेछ। 2, तमु ह्युल ब्राकेट गुरुङ राज्यको पहिचान पुनर्स्थापनाको लागि निरन्तर आन्दोलनरत रहनेछ। साथै भौगोलिक दृष्टिकोणले तमु ह्युलभन्दा बाहिर रहेका तमुहरूको पहिचान र अधिकार सुनिश्चित गर्न ती क्षेत्रहरूमा पनि तमु स्वशासित क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रहरूको स्थापनाका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता जाहेर गर्दछ। नम्बर 3, तमुहरूको मौलिक थातथलो नामको पुनर्स्थापना र तमुहरूको भौतिक तथा अभौतिक सम्पदाहरूको संरक्षण तथा प्रवर्धन गर्ने अठोट गर्दै समन्वयात्मक तवरले आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नम्बर 4, तमु समुदायको पेता लुताको संरक्षण र सम्वर्धन, इतिहास, भाषा, लिपि, धर्म, संस्कृति, संस्कार, परम्परागत मूल्य र मान्यताको संरक्षण र सम्वर्धनका साथै पहिचानका लागि निरन्तर क्रियाशील रही अघि बढ्ने दृढ संकल्प गर्दछ। नम्बर 5, तमु एकता आवश्यकता मात्र होइन, अनिवार्यता हो भन्ने मान्यतामा आधारित रहेर यस महान कार्यलाई साकार रूप दिनका लागि रणनैतिक तथा उच्चस्तरीय कार्य सम्पादन नीति तथा कार्यक्रमहरू तय गरिनेछ। साथै देश तथा विदेशमा स्थापित तमु सङ्घ संस्थाहरू एवं स्थायी तथा अस्थायी रूपमा बसोबास गर्दै आएका सम्पूर्ण तमुहरूलाई एकताको मालामा गोलबन्द गर्दै लैजाने कदमलाई सुदृढ गर्दै लगिनेछ। नम्बर 6, तमुहरूको ऐतिहासिक थलो कोला सोप्रेटोलाई युनेस्को तथा राष्ट्रिय सम्पदाको सूचीमा राख्न नेपाल सरकारसँग जोरदार माग गर्दै कोला सोप्रेटोलाई पर्यटनको उत्कृष्ट गन्तव्यका रूपमा विकास गर्न सरकार तथा अन्य सम्बद्ध निकायहरूसँग समन्वय गर्दै ठोस रणनीति तथा कार्यक्रमहरू तय गर्नेतर्फ कदम चालिन्छ। यसका साथै तमु हिउलभित्रका क्षेत्रहरूमा पनि अध्ययन अनुसन्धान गर्ने सोचलाई विस्तार गर्दै लगिनेछ। नम्बर 7, भाषा आयोगबाट सिफारिस भए अनुसार प्रदेश नम्बर 4मा गुरुङ ब्राकेटमा तमुकुई र मगर भाषालाई सरकारी कामकाजको भाषाका रूपमा लागू गर्न गण्डकी प्रदेश सरकारले प्रदेश सांसदद्वारा कदम चालिसकेको सन्दर्भमा तमु भाषा, खेमा लिपि तथा प्रदेशमा तमु भाषा क्रियान्वयनका लागि रणनैतिक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नम्बर 8, सबै लिङ्ग तथा उमेरका अपाङ्गता भएका तमु व्यक्ति, दुर्गम क्षेत्र र विपन्न वर्गको पहिचान गरी उनीहरूको शिक्षा तथा सहज जीवनयापनका लागि उचित व्यवस्थाको पहल गर्नेतर्फ आवश्यक कदमहरू चालिनेछ। नम्बर 9, संविधानमा व्यवस्था भए अनुरूप राज्यको विभिन्न निकाय तथा तह र तबकामा समानुपातिक तथा समावेशी प्रतिनिधित्वपूर्ण रूपमा लागू गर्न यो महाधिवेशन जोरदार माग गर्दछ। साथै आदिवासी जनजातिहरू लगायत विभिन्न राजनैतिक संगठनसँग आबद्ध मोर्चाहरूद्वारा उठाएका अधिकारहरू जातीय जनसङ्ख्याका आधारमा पूर्ण समानुपातिक तथा समावेशी प्रतिनिधित्वको सुनिश्चित गर्न राज्यलाई दबाब दिइनेछ। नम्बर 10, वर्तमान गण्डकी प्रदेशलाई तमु हिउल प्रदेश घोषणा गर्न माग गर्दछ।
11. नेपालले अनुमोदन गरिसकेको आदिवासी जनजातिका पहिचान र अधिकार सुनिश्चित गर्ने अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि नम्बर 169 र आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय घोषणापत्र UNDRIP को प्रभावकारी कार्यान्वयन गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछ। 12. सुखदेव गुरुङ, सुपति गुरुङ र श्रीपति गुरुङलाई राष्ट्रिय शहीद साथै डाक्टर हर्क गुरुङ, झागल गुरुङ र वंशु गुरुङलाई राष्ट्रिय विभूति घोषणा गराउनका लागि नेपाल सरकारसँग जोरदार माग गर्दछ। त्यसैगरी तमु भाषाका आदिकवि हर्कबहादुर गुरुङ साल्वे माइलालाई राष्ट्रिय स्तरमा चिनाउन र तमु समुदायलाई समाज र साहित्य क्षेत्रमा प्रेरित गर्ने खालका कार्यक्रमहरू सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गर्दछ। 13. आदिवासी जनजातिहरूको आन्दोलनलाई विभेद र असमानता अन्त्यको आन्दोलनका रूपमा विकास गर्दै सबै तमुहरू समान रहेको र तमु हिउल छोजदी गुरुङ राष्ट्रिय परिषद कुनै पनि किसिमको छुवाछुत लगायत जातीय विभेदको विरुद्धमा सधैँ क्रियाशील रूपमा उभिन्छ र यस्ता जातीय विभेदको आन्दोलनमा ऐक्यबद्धता जनाउँदछ। साथै नेपालीहरू बीचको जातीय सहिष्णुता, भ्रातृत्व र एकता अझै मजबुत बनाउन कटिबद्ध छ। 14. पहिले शिक्षाको सिद्धान्तलाई आत्मसात गरी प्राथमिकदेखि उच्च तथा अनुसन्धानमूलक शिक्षामा तमु विद्यार्थीहरूलाई हौसला प्रदान गर्नका लागि उचित छात्रवृत्तिको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। प्रत्येक 1 वा 2 वर्षमा एकजनालाई तमु भाषा, संस्कृति, साहित्य, इतिहास तथा आर्थिक तथा सामाजिक विकासमा विद्यावारिधि गर्नका लागि छात्रवृत्तिको लागि समय सापेक्ष पहल गरिनेछ। 15. संविधान संशोधन मार्फत आदिवासी जनजातिका मुद्दाहरू सम्बोधन गर्न आदिवासी जनजातिहरूको हक अधिकार प्राप्तिको आन्दोलनप्रति यो महाधिवेशन ऐक्यबद्धता प्रकट गर्दै पहिचान र अधिकार जस्ता साझा सवालका लागि ती आन्दोलनकारी समुदायहरूसँग सहकार्य गर्न र संयुक्त आन्दोलन गर्न प्रतिबद्धता जाहेर गर्दछ। 16. आदिवासीहरूको प्रथाजन्य संस्था, परम्परागत ज्ञान, सिप र पेसाको संरक्षण, प्रवर्धन र न्यायिक प्रणालीको संवैधानिक सुनिश्चितताका लागि राज्य पक्षसँग संवाद, सहकार्य र साझा बुझाइको विकास गर्न आवश्यक पहल गरिनेछ। 17. तमुहरूको परम्परागत प्रणाली तथा अभ्यासहरू जलवायु परिवर्तनका असरहरू प्रतिरोधी हुने र थेग्ने प्रकारको हुने हुनाले तीबारे अध्ययन, अनुसन्धान तथा प्रवर्धन गर्नेतर्फ कदम चालिनेछ। 18. पुराना र नयाँ पुस्ताको बीचमा समन्वय, सामञ्जस्यता तथा नेतृत्व विकासका लागि नीति तथा कार्यक्रमहरू तय गरिनेछ। 19. तमु समुदायको नीतिगत क्षेत्रमा ठोस सहयोग पुर्याउन तथा मौलिक भाषा, संस्कृति, साहित्य, विश्वदर्शन, कला, समाजशास्त्र लगायतका विषयहरूको बारेमा अध्ययन, अन्वेषण, चिन्तन, मनन तथा रचनात्मक कार्यहरू सञ्चालन गर्न एक तमु खेब प्रिव छोजा ब्राकेटमा तमु प्रज्ञा प्रतिष्ठानको स्थापना गरिनेछ। यसरी यी चाहिँ 19वटा कार्यक्रम तथा नीति तथा कार्यक्रमहरू रहे। अब 20औं नम्बर, पाँचौं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नका लागि आयोजकको निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिहरू तथा अन्य अतिथिहरूप्रति आभार व्यक्त गर्दछौँ। त्यसैगरी व्यवस्थापकीय भूमिका निर्वाह गर्ने तमु हिउल छोजदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय कार्य समिति, अध्यक्ष मण्डल, निर्वाचन समिति, घोषणापत्र तयारी समिति, प्रदेश कार्य समिति, जिल्ला कार्य समिति, सबै भातृ संगठनहरू, नेपाल तमु विद्यार्थी छोजदी, तमु कलाकार संघ, तमु सञ्चारकर्मी संघ नेपाल तथा आबद्ध सबै संघ संस्थाहरू र यो महाधिवेशन सफल पार्न नैतिक, भौतिक, आर्थिक तथा प्राविधिक सहयोग गर्नुहुने देश विदेशका सम्पूर्ण तमु संघ संस्था र व्यक्ति व्यक्तित्वहरू सबैलाई विशेष आभार तथा धन्यवाद ज्ञापन गर्दछौँ। अन्तमा 21 यस पाँचौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित सम्पूर्ण पदाधिकारीहरू एवं सदस्यज्यूहरूमा हार्दिक बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। यहाँ हामी घोषणा तयारी समितिमा संयोजक म आफै डाक्टर टेकबहादुर गुरुङ, सल्लाहकार तमु हिउल छोजदी गुरुङ राष्ट्रिय परिषद, सदस्य श्री केपी गुरुङ, सल्लाहकार तमु हिउल छोजदी गुरुङ राष्ट्रिय परिषद, सदस्य भवेश्वर गुरुङज्यू, अधिवक्ता तथा सल्लाहकार तमु हिउल छोजदी गुरुङ राष्ट्रिय परिषद, सदस्य नरेन्द्र कुमार गुरुङज्यू, सल्लाहकार तमु हिउल छोजदी गुरुङ राष्ट्रिय परिषद, सदस्य चन्द्रमान गुरुङ, सल्लाहकार तमु हिउल छोजदी गुरुङ राष्ट्रिय परिषद। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। अब साँच्चै यस घोषणापत्रलाई पारित गरिदिनको लागि यहाँहरूको समक्ष प्रस्तुत गर्दछु। पारित
धन्यवाद।
धन्यवाद। घोषणापत्र प्रस्तुत गरेर जानुभयो डाक्टर साहबलाई। र म अब हामी रातभरि पनि बसिरहेका छौँ र हाम्रो